रवि लामिछानेलाई त्यसरी राख्नुभन्दा उनी सत्य हुन् भने उनलाई चाहिँ न्याय दिनु पर्यो, यदि गलत नै ठहरे भने उनलाई जेल हाल्नु पर्यो। उनलाई त अहिले बिचमा राखेको छ, बिचमा अल्झाइएको मात्रै छ।
यो माग उचित हुन सक्छ, किनभने न्यायिक प्रक्रियामा ढिलो गरेको हो भने न्यायिक प्रक्रियालाई चाहिँ ढिलो गर्न पाइँदैन, होइन? न्यायिक प्रक्रिया के हो? त्यो अल्झाएर राख्ने योभन्दा पहिलाको राज्यले त गरेकै हो के, त्यो चाहिँ म नि स्वीकार्छु। ढिलो सुस्ती आफू अनुकूलका मुद्दाहरू चाँडो, आफ्नो स्वार्थ पुरा हुने मुद्दा चाँडो सुनवाई त गरेको हो नि, होइन? त्यसकारण न्यायालय स्वतन्त्र छ है। त्यसकारण अहिलेको राज्यको चाहिँ त्यो दायित्व हुन्छ कि रवि लामिछानेजीले चाँडो नअल्झाइकन चाहिँ न्यायिक प्रक्रियामा उहाँको मुद्दा कति नम्बरमा छ, क्रमशः उहाँको भन्दा पहिलाका मुद्दालाई छोडेर उहाँकोलाई पहिला प्राथमिकता दिने, फेरि त्यो विधिको शासन भएन, रोल क्रम अनुसार हुन्छ नि हो, या त अड्काइन्छ नि त, होइन? तेरो मुद्दा चाहिँ अब मन नलगाए मान्छेलाई निकाल्न परेन भने चाहिँ मुद्दालाई थाती राखेर नयाँ मुद्दालाई निर्णय गरिन्छ। त्यस्तो हुनुहुन्न। न्यायिक प्रक्रियाद्वारा रविजीमाथि चाहिँ चाँडो जाँच हुनु पर्यो, त्यो मुद्दा चाहिँ टुङ्ग्याउनु पर्यो, अड्काउन पाइँदैन। अब अड्किन्छ, पहिलाको जस्तो अड्किन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर रवि लामिछानेलाई प्राय केही व्यक्तिहरूले निर्दोष नै छन्, उनलाई राजनीतिक प्रतिशोध गरियो, त्यसरी जेलमा हालिएको छ भन्ने पनि गरिन्छ। तर अहिलेका प्रधानमन्त्री पनि रवि निकट नै भन्ने गरिन्छ। अब रविले केही न्याय पाउने सम्भावना देख्नुहुन्छ कि देख्नु हुँदैन?
सबभन्दा पहिला त अहिलेको प्रधानमन्त्री हाम्रो संविधान त हो, कानुनी हो। रवि लामिछाने निकट व्यक्ति निकट त होइन, होइन, व्यक्ति निकट होइन। त्यसो त उहाँलाई प्रधानमन्त्री बनाउने, के अरे प्रधान न्यायाधीश बनाउने मान्छे पनि भनिन्छ कोही कोही,
होइन, उहाँ त पहिलादेखि नै रविकै पक्षमा, रविलाई चाहिँ राजनीतिक प्रतिशोध गरियो, रविलाई चाहिँ फसाइएको हो भन्दै आउनुभएको व्यक्ति हो नि त उहाँ त।
होइन? ठिक हो। प्रधानमन्त्री भएपछि अब देशका सम्पूर्ण नागरिक उहाँको हो नि, रवि मात्रै होइन नि। त्यसकारण उहाँ कानुनी शासनबाट बाहिर जान सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, होइन? त्यसकारण रवि लामिछानेलाई छुट्टै, अघि मैले भने नि, एउटा समग्रतामा कानुन बन्यो भने जेलभित्र रहेका सम्पूर्ण कैदीहरूलाई एकपल्ट आम माफीको कानुन बनाउन पनि त सकिन्छ नि। रवि लामिछानेजीको हकमा देशका दुश्मनहरूले प्रधानमन्त्रीको रूपमा यहाँ बाहिर निकालिएको थियो, मेरो बुझाइमा त्यो सम्भव भएन। देश सिद्ध्याउनेहरू हारे र यहाँ त्यही पार्टीका मान्छेहरू हो नि, नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भन्नेहरू होइन। आज नेपाली सेनाको सङ्ख्या घटाएको भए के हुने रहेछ हामीले कल्पना गर्न सक्छौँ। अब विशेष प्रक्रिया पुरा गरेर जेलबाट आएको भनेर चाहिँ उहाँहरूले हात हलाउँदै आफू प्रधानमन्त्री भएको जस्तो गरी चाहिँ बाहिर निक्लिनु भएको थियो, होइन? आखिर भिजेको मुसा बनेर आफ्नो भौतिक सुरक्षाको लागि त्यही जेलभित्र जानु पऱ्यो कि परेन? त्यसकारण यो देशको जित हो, यो राष्ट्रको जित हो।
तपाईँको भनाइअनुसार चाहिँ उनी केही स्वार्थ लिएर चाहिँ बाहिर आएका थिए, जनताले नपत्याइसके पछाडि फेरि पुनः त्यही ठाउँमा जानु पर्यो भनाइ हो।
एक्ज्याक्ट देशभक्तहरूले पत्याएनन्, देश विरुद्धका दुश्मनहरूले चाहिँ योजना बनाएर उहाँलाई बाहिर निकाल्न सफल भए, होइन? हो, देश विरुद्ध देशभक्त नेपालीहरूको यो जित हो। यो संसद विघटन हाम्रो संविधानले परिकल्पनै गर्दैन। यसका नजिर त केपी शर्मा ओली
तर आन्दोलनले त मान्दैन होला नि त। जुनसुकै देशमा पनि यसरी आन्दोलनबाट सरकार परिवर्तन भएका छन्, संसद विघटन नगरिकन यो सरकार बनेको अवस्था त छैन नि पछिल्लो समय, होइन र?
होइन, आन्दोलनै होइन पहिलो, कि त आन्दोलनका आयोजकहरू हुनु पर्यो।
हो।
आन्दोलनका आयोजकहरूले यो आन्दोलन सरकार परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने आन्दोलन भनेको भए विषय यसरी जान्थ्यो जाँदैन थियो हामीले भन्न सक्दैनौँ। जेनजीको नाममा सुरुमा जसले हाम्रो काठमाडौँ जिल्ला प्रशासनमा निवेदन दिए, हाम्रो मिराज ढुङ्गाना भाइ हुनुहुन्छ मुख्यतया यसको आह्वानकर्ता, जो साँच्चै जेनजी देशभक्त जेनजीको रूपमा मैले देख्छु। उहाँहरूलाई पनि अन्यल रहेछ र उहाँहरू अहिले हाम्रो सम्पर्कमा त्यो 23 गतेको प्रदर्शनको बेलुका हामी कुराकानीहरू गऱ्यौँ। मैले उहाँहरूलाई प्रष्ट रूपमा भने, जेनजी साथीहरूले यो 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 तरिकाले तपाईँहरू प्रदर्शन गर्नुहोला, नत्र तपाईँहरूलाई प्रशासनले दबाउँछ है भनेर हामीले 22 गते बेलुका पनि कुराकानी गऱ्यौँ। र उहाँहरूले बोलाएपछि नै म माइतीघर त्यो दिन 23 गते बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म त्यही टिम, अब मिराजजीलाई कहाँ प्रहरी प्रशासनले थ्रेट दिएपछि त्यही दिनदेखि उहाँ भूमिगत बस्नु पर्यो, होइन? र मिराजजीको युवा साथीहरू जो वास्तविक जेनजी साथीहरू मैसँग हुनुहुन्छ माइतीघरमा, जेनजीको नाममा हामी नेपाली भन्ने टिम देखा पर्यो एकाएक।
होइन, तपाईँले भन्नुभयो नि अघि मिराज कि मिरोज समथिङ, उहाँहरू चाहिँ पछाडि पर्नको कारण चाहिँ के रहेछ त?
मिराज ढुङ्गाना वास्तविक सुधारको माग गरेको उहाँहरूले हो। त्यसकारण मैले नै भने हो, दुर्गा प्रसाईजीकोमा मैले पठायो, हामीसँग सल्लाह लिइरहनु भएको थियो के भने विशुद्ध जेनजीहरूको यो सुधारको माग भएको हुनाले एजेन्ट मान्छेहरूलाई नबोलाउनुहोस्। दुर्गा प्रसाई हामीलाई पनि, म पनि फिल्डमा आउँदिनँ, आउनु हुँदैन, हामी तपाईँहरूलाई गाइडलाइन गर्छौँ। सुधारको माग ठिक छ, तपाईँहरूका माग भ्रष्टाचार विरुद्धको माग, 5 वर्षे कार्यकाल यो त ठिक छ नि, संविधान संशोधन गरेर हुन्छ, जे गरेर हुन्छ सुधार गर भने माग ठिक छ भनेर भनियो। उहाँहरू अब एक हिसाबले उहाँहरूले आयोजना गरेको मेन कार्यक्रम हाइज्याक भयो। देश विरुद्धका दुश्मनहरू जो नेपालमा सदा अस्थिरता चाहन्थे, हामीले पटक पटक भन्छौँ द्वन्द्व व्यवसायीहरू नेपालमा द्वन्द्व मचाउन सक्यो भने जो निश्चित दलालहरूले सधैँ कब्जा जमाउन सक्छन्, ती टिम जेनजीको आवरणमा चाहिँ अनेकन रूपबाट देखा परे। उनीहरूले चाहिँ सडकमा त्यो सोझा जेनजी भाइहरूको नाममा उनीहरूलाई परिचालन गर्न सफल भए। मिराज ढुङ्गानाजीहरूको स्पिड अनुसार जो हुँदै थियो यो आन्दोलनमा घुसपेट भएको कुरामा यो सरकारले सबभन्दा पहिला छानबिन गर्नको लागि एउटा आयोग बनाउनुपर्छ, कानुनी आयोगै बनाउनुपर्छ सबभन्दा पहिला। त्यहाँ घुसपेट किन भयो, 23 गते गोली किन चल्यो, त्यो गोली प्रहरीबाट चल्यो कि कतै न त्यहाँ आर्मी पनि सिभिलमा गएर चलायो कि थाहा छैन नि, हामीले भन्न सक्ने अवस्था त छैन होइन। अथवा कुनै पब्लिकले चलायो, त्यहाँ आन्दोलनकारीको नाममा कसैले चाहिँ आधुनिक हतियार लिएर पनि गएको थियो कि। त्यसकारण यो स्कुल कलेजका सुधारको माग गर्ने जेनजीहरूले हतियार चलाउने त कुरै हुन्न। र त्यहाँ अधिकांश सबै चाहिँ त्यत्रो रणमैदान जो बनाए संसद भवन, त्यहाँ घुसपेट थियो कि थिएन भनेर सबभन्दा पहिला यो अब भन्ने सरकारले त्यो छानबिन आयोग, न्यायिक छानबिन आयोग गठन गरेर 23 गते र 24 गते भएको के हो त्यो घटनाको चाहिँ वास्तविक छानबिन गरेर चाहिँ यसका प्रतिवेदन बाहिर ल्याउने मात्र होइन, उहाँहरूमाथि कारवाही हुनुपर्छ। प्रशासनिक इकाइदेखि लिएर पूर्व राष्ट्रपति के अरे हाम्रो राष्ट्रपति निवासदेखि लिएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरदेखि लिएर सिंहदरबारसम्म र सर्वोच्च अदालतसम्म जो आगलागी भयो, यो आगोलागीमा दोषी को छ? यो त जेनजी साथीहरू कसैको पनि माग छैन, जेनजी साथीहरूले पनि सबै जेनजीहरूले भनिसक्नुभयो, चाहे हामी नेपाली होस् चाहे अरू जेनजीहरू होस्। र यहाँ सर्वोच्च अदालतमा सबभन्दा महत्त्वपूर्ण कुरा छ, सर्वोच्च अदालतमा कम्प्युटरहरूको हार्ड डिस्क निकालिएछ, ल्यापटपहरूको हार्ड डिस्क, ल्यापटपको हार्ड डिस्क त स्क्रुले खोलेर भने विशेष मान्छे परिचालित भएको देखिन्छ। यो के को लागि हो भन्दा यस्ता विषयहरू यो छानबिन गर्नु पर्यो। त्यसकारण 23 गतेको प्रदर्शन एउटा प्रकृतिको छानबिन हुनु पर्यो, 24 गतेको चाहिँ विशेष छानबिन हुनु पर्यो। र नेपाली सेनाले किन सिंहदरबार र राष्ट्रपति कार्यालय बचाएन भन्ने प्रश्न आममा उठेको छ। यो कुराको पनि औचित्य प्रमाणित हुनुपर्छ। हो के अब नेपाली सेना विशेष परिस्थितिजन्य घटनाक्रमबाट भनेर सेनाको प्रवक्ताबाट आइसकेको छ, तर यो छानबिन भएपछि त पक्कै आउँछ यो हो के सत्य तथ्य घटना त यो रातारात पलाएको घटनाक्रम भनिया छ। यद्यपि भित्र सुनिनमा आएको त यो 7 वर्ष अगाडिदेखिको भन्ने छ।
हुन्छ, नमस्ते, स्वागत छ।
र धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? आन्दोलनले त निकै उग्र रूप नै लियो, परिवर्तन चाहेका थिए, परिवर्तन भयो भन्ने चाहिँ भयो, तर महसुस गर्न पाउने कि नपाउने कसरी हेर्नु भएको छ यो समग्र यो घटनालाई लिएर?
अब प्रथमत यो प्रदर्शनबाट सुरुवात भयो, अब आकार विद्रोहको आकारमा समापन भएको छ। यद्यपि अझै समापन त भइसकेको छैन। अब प्रधानमन्त्री घोषणा गरिसकेको हुनाले अब त्यही प्रदर्शनकै क्रमबाट प्रदर्शनकारीहरूको नाममा जो सहमति भयो, अब यसलाई चाहिँ हामीले अब परिवर्तन समग्रतामा परिवर्तन चाहिँ देखा परेको छ। अब अगाडि कसरी जान्छ त्यो त अब हेरौँ, सरकारको चाहिँ पर्फर्मेन्स कस्तो हुन्छ, के के गर्छ, कस्तो निर्णय लिन्छ यो सरकारले होइन, त्यो चाहिँ अब आगामी समय देखिएला।
अब प्रधानमन्त्री त ल्यायौँ हामीले होइन त, अथवा युवा जेनजी ग्रुपले ल्यायो भनौँ होइन, तर यो अहिलेको प्रधानमन्त्री चाहिँ कसैले वैधानिक भन्छ, कसैले अवैधानिक भन्छ, कसैले चाहिँ यी प्रधानमन्त्रीलाई गर्न दिँदैन भन्छ, संविधानले चाह्यो भने भोलि नै फाल्न सक्छ पनि भन्छ। यो अलिकति क्लियर गरिदिनुहोस् न तपाईँले।
होइन। प्रथमतः अब सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँले अब प्रधानमन्त्री पद सम्हाल्नु भएको छ। राष्ट्रपतिज्यूबाट विशेष अधिकार प्रयोग भयो। राष्ट्रपतिज्यूको विशेष अधिकारको प्रयोग मार्फत उहाँ प्रधानमन्त्रीको शपथ ग्रहणमा समावेश हुनुभयो, प्रधानमन्त्री हुनुभयो। अब संविधानको धारा 61(4) भनिया छ, तर राष्ट्रपति कार्यालयले उहाँलाई नियुक्त गर्दाखेरि चाहिँ त्यो संविधानको धारा त्यहाँ उल्लेख गरेको छैन। संविधानको धारा 80 उल्लेख गर्नु भएको छ प्रधानमन्त्री कार्यालयबाट, होइन? त्यो धारा 80 को प्रावधान भनेको शपथ ग्रहण गर्ने सम्बन्धी छ, अरू विषय छैन। त्यसकारण अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यू यो संविधानलाई टेकेर उहाँले शपथ त खानु भएको छ, तर संविधानको कुन धारा अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुभयो भन्ने कुराको अब सम्भवतः अदालतले जाँच गर्नुपर्ने स्थिति, अदालतमा रिट त परिसकेको छैन, होइन? कोही पनि
यदि पर्यो भने चाहिँ बच्ने सम्भव पनि छैन हो।
अब हामीले पहिलाको नजिर हेर्दाखेरि अदालतले निकै महत्त्वपूर्ण निर्णय गरेका नजिरहरू छन्। संवैधानिक परिषद भनेको संवैधानिक इजलास, सरी संवैधानिक परिषद होइन, संवैधानिक इजलास जो छ, संवैधानिक इजलास भनेको फुल कोर्ट हो, त्यसले निर्णय गरेका धेरै नजिरहरू छन्। त्यसकारण यो संविधान सम्मत छ कि छैन भनेर संविधानको अन्तिम व्याख्या त अदालत हो, होइन? र प्रधानमन्त्रीज्यूले पनि संविधान र कानुनलाई टेकेर उहाँले देश र जनताको नाममै शपथ लिनुभएको छ। त्यसकारण अदालती जाँच प्रक्रियामा अब कसरी प्रवेश गर्छ, अहिलेसम्म रिट परेको जानकारी आएको छैन, होइन? यो पक्कै पनि अब एउटा देशमा आगो बलेर खरानी भयो, यो खरानीभित्रबाट पनि देशभक्त नेपालीहरूले त त्यो खोज्छ, होइन? यहाँ चाहिँ अब जेनजीको नाममा जे जे भए यो सम्पूर्ण कुराहरू करिब करिब बुझ्नेले बुझिसके जस्तो लाग्छ मलाई। त्यसकारण अब अदालतले अब भन्ने बोल्ने परिस्थिति देखा पर्छ, त्यसपछि मात्रै चाहिँ अब हामीले यो सरकारको वैधानिकताको बारेमा आधिकारिकता थाहा पाउन सक्छौँ।
तर मैले बुझेको क्या, मलाई यो सरकार यो राज्यले नै मलाई चाहिँ के सिकाएको छ भने नि, अहिलेको प्रधानमन्त्री चाहिँ अवैधानिक भन्छन् प्रायले मान्छेले है। तर मैले चाहिँ बुझेको कुरा चाहिँ के भने नि, न्यायालय भने त प्रधानमन्त्रीकै हातमा हुन्छ, यिनले पनि त्यो कानुनलाई मिचेर टेक्दै त्यसरी अथवा कानुन हातमा लिँदै जुन न्याय, जुन जनताले परिवर्तन चाहेका थिए, जसलाई फाल्न चाहेका थिए, जसलाई जेल हाल्न खोजिरहेका छन्, जसले भ्रष्टाचार गरिरहेका छन्, ती व्यक्तिहरूलाई अथवा फेरि पनि यिनीले पनि अहिलेको प्रधानमन्त्रीले पनि अथवा नियम कानुनलाई मिचेरै अथवा कानुनमाथि टेकेरै यसरी अगाडि बढ्न सक्ने सम्भावना छ कि छैन?
अब नहुनु पर्ने हो, हामीले हेर्दा पनि त्यस्तै विश्लेषण गर्न सक्छौँ। यो कानुनी प्रक्रिया के हुन्थ्यो, जानकारहरूले भन्नुभए अनुसार, संसदीय अभ्यास गर्नुभएकाहरूले भन्नुभएको अनुसारका प्रक्रियामा तपाईँलाई बनाउला। सुशीला कार्की नै प्रधानमन्त्री हुने बाटो खुल्थ्यो, यही संविधानलाई टेकेर कानुनी तौरबाटै बाटो खुलाउन मिल्थ्यो। त्यो विषयमा म तपाईँहरूलाई भनौँला अहिले, होइन? यो आम दर्शकहरूलाई हामीले जानकारी दिनुपर्छ। अब न्यायालय भनेको तपाईँले भन्नुभएको जस्तो प्रधानमन्त्री मात्र त होइन
थिएन, तर मैले सिकेको चाहिँ, मलाई सिकाएको चाहिँ पाठ चाहिँ यही नै हो नि त।
पाठ त अब त्यस्तो देखियो, किनभने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हाम्रो राज्य, हाम्रो संविधान त्यसले परिकल्पना गर्छ, अर्थात् शक्ति निक्षेपीकरणको सिद्धान्त यहाँ लागू हुन्छ। भनेको कार्यपालिकाले गलत गर्यो भने व्यवस्थापिका र न्यायपालिकाले जाँच गर्छ, सुधार्छ। संविधान ऐन कानुन विपरीत गयो भने जाँच गर्ने निकाय, कानुनी जाँच गर्ने निकाय, संविधान अनुरूप भयो कि भएन भनेर जाँच गर्ने निकाय अदालत हो, न्यायालय हो नि, होइन? अब कार्यपालिका कहाँबाट बन्छ? कार्यपालिका हाम्रो संविधानले परिकल्पना गरेको संविधान कानुन रूपबाट बन्ने भनेको प्रतिनिधि सभाबाट हो। प्रतिनिधि सभाका सांसदहरू तपाईँको प्रधानमन्त्री बन्नुहुन्छ, होइन? अब हाम्रो कानुनी व्यवस्थामा राष्ट्रिय सभाको कोही पनि सदस्य फेरि प्रधानमन्त्री बन्न पाइँदैन। त्यसकारण अब अहिले सरसर्ती हेर्दाखेरि अब यो अवैधानिक असंवैधानिक जस्तो देखिन्छ, यद्यपि त्यो हामीले भन्ने कुरा होइन। त्यसकारण यो विषय यो सबैतिर अन्यलता छाएको छ, होइन? अधिकांश कानुनका जानकार कानुनविदहरूले चाहिँ यो असंवैधानिक कदम भयो भन्नुभएको छ। विशेष गरी अब उहाँको प्रधानमन्त्रीको बनावटलाई लिएर नै अब कानुनका जानकारहरूले असन्तुष्टि व्यक्त गर्नु भनेको कानुन सम्मत छैन भन्ने भनाइ आएको छ। यद्यपि अदालतले यो जाँच गर्छ भनिसक्यौँ। त्यहीमाथि उहाँले चाहिँ संसद विघटन गरिदिनु भयो। शपथ खाने बित्तिकै उहाँ पहिलो त्यो कस्तो विवादास्पद जस्तो देखियो भने प्रधानमन्त्रीको शपथ खानुभयो, कार्यभार सम्हाल्नको लागि सिंहदरबार पनि जानु भएन। उहाँले कार्यभार त आज आइतबार होइन, आइतबार बल्ल उहाँले चाहिँ कार्यभार सम्हाल्नुभयो होइन। तर प्रधानमन्त्रीको कार्यभार सम्हाल्नुभन्दा अगाडि नै उहाँले संसद विघटन गरिदिनु भयो, हो कि होइन? त्यसलाई राष्ट्रपतिले पनि अनुमोदन गरिदिनु भयो। मलाई लाग्थ्यो राष्ट्रपतिले त्यो कुरालाई चाहिँ उहाँले पदभार ग्रहण नगरिकन चाहिँ राष्ट्रपतिले गर्नुहुन्थ्यो हुन्थेन, यो कानुनका जानकारहरूसँग म सोध्छु, मलाई थाहा छैन त्यो विषय। अर्को, संसद विघटन हाम्रो संविधानले परिकल्पनै गर्दैन। यसका नजिर त केपी शर्मा ओली
तर आन्दोलनले त मान्दैन होला नि त। जुनसुकै देशमा पनि यसरी आन्दोलनबाट सरकार परिवर्तन भएका छन्, संसद विघटन नगरिकन यो सरकार बनेको अवस्था त छैन नि पछिल्लो समय, होइन र?
होइन, आन्दोलनै होइन पहिलो, कि त आन्दोलनका आयोजकहरू हुनु पर्यो। आन्दोलनका आयोजकहरूले यो आन्दोलन सरकार परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने आन्दोलन भनेको भए विषय यसरी जान्थ्यो जाँदैन थियो हामीले भन्न सक्दैनौँ। तर यो प्रदर्शनपछि विशेष गरी अहिलेलाई हामीले अब जेन जि भनेर नाम देखिएको छ, जेनजीहरूको प्रदर्शनपछि बनेको सरकार, त्यो सरकारका प्रधानमन्त्री हामीले पाइसकेको हुनाले अब प्रधानमन्त्रीले त यही पुरानै अहिले भएकै संविधान र कानुनलाई टेकेर शपथ खानुभयो। यो त आन्दोलनकारी अथवा जो जसले आफूलाई आन्दोलनकारी भन्नुहुन्छ, प्रदर्शनकारी भन्नुहुन्छ, जेन जि भन्नुहुन्छ, उहाँहरूले जान्ने कुरा हो होइन।
होइन। उहाँले जान्ने भन्दा पनि उहाँहरूले चाहिँ अहिले यो बाहिर चाहिँ के आइरहेको छ भने यो बाह्य शक्तिको यो ग्रान्ड डिजाइन हो, होइन? जुन यो जेन जि युवाहरू छन्, जसरी यिनीहरू आन्दोलनमा आए, आन्दोलनमा आउनुभन्दा अगाडि यिनीहरूको भिजन हुन्थ्यो होला, न भिजन छ न समिति छ यिनीहरूको, होइन? आइरहेछन्। जब आन्दोलन सफल भइसके पछाडि मात्रै यिनीहरूले चाहिँ नेतृत्वकर्ता म हुँ भन्ने जस्ता भाष्यहरू यहाँ प्रयोग गरिएको छ, होइन? र प्रधानमन्त्री पनि क्या, अहिलेको प्रधानमन्त्रीको जब इन्डियन न्युजले बजाइसके पछाडि मात्रै हामी नेपालीले थाहा पाएको, मैले चाहिँ बुझेको है हो, त्यही नै हो। त्यसरी हेर्ने गरिएको छ क्या। यो कुनै यो नेपालको यो कुनै ऊ छैन कि त यो बाह्य शक्तिको प्रयोगले गर्दा चाहिँ यहाँ प्रयोग गरियो र यहाँ यसरी उधम्स मचाइयो भन्ने गरिन्छ क्या।
अब सरसर्ती हेर्दाखेरि जेनजीको नाममा सुरुमा जसले हाम्रो काठमाडौँ जिल्ला प्रशासनमा निवेदन दिए, हाम्रो मिराज ढुङ्गाना भाइ हुनुहुन्छ मुख्यतया यसको आह्वानकर्ता, जो साँच्चै जेन जि देशभक्त जेनजीको रूपमा मैले देख्छु। उहाँहरूलाई पनि अन्यल रहेछ र उहाँहरू अहिले हाम्रो सम्पर्कमा त्यो 23 गतेको प्रदर्शनको बेलुका हामी कुराकानीहरू गऱ्यौँ। मैले उहाँहरूलाई प्रष्ट रूपमा भने, जेन जि साथीहरूले यो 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 तरिकाले तपाईँहरू प्रदर्शन गर्नुहोला, नत्र तपाईँहरूलाई प्रशासनले दबाउँछ है भनेर हामीले 22 गते बेलुका पनि कुराकानी गऱ्यौँ। र उहाँहरूले बोलाएपछि नै म माइतीघर त्यो दिन 23 गते बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म त्यही टिम, अब मिराजजीलाई कहाँ प्रहरी प्रशासनले थ्रेट दिएपछि त्यही दिनदेखि उहाँ भूमिगत बस्नु पर्यो होइन। र मिराजजीको युवा साथीहरू जो वास्तविक जेन जि साथीहरू मैसँग हुनुहुन्छ माइतीघरमा, मैले यसको भिडियोहरू पनि प्रत्यक्ष रूपमा देखाइरहेको छु। विशेष गरी सबैलाई थाहा भएको विषय केपी ओलीको काटो भनेर बोक्ने भाइहरू हो, उहाँ वास्तविक जेनजीहरू, हामीले फोटो खिच्यौँ देखायौँ होइन।
ए ए
तर त्यही 23 गतेमा पनि आयोजक हामी यहाँ के भयो के भयो सर लौ न, हामी गाइडलाइनमा भएनौँ भने तपाईँले भन्नुभयो जस्तो राजनीतिक मुद्दा उहाँहरूको केही पनि छैन। र उहाँहरूको मुख्य माग भनेको भ्रष्टाचार नहोस्, 5 वर्ष सरकार त्यो पद्धति तिमीहरूले बनाऊ, सरकारले सुधार गर भन्ने थियो कि त्यो संसदबाट हुन्छ, संसद संविधान संशोधन गरेर हुन्छ, 5 वर्ष सरकारको चाहिँ बाटोमा जाऊ, प्रत्यक्ष प्रधानमन्त्रीको व्यवस्था गर भन्ने उनीहरूको मुख्य माग यति थियो होइन। योभन्दा बाहेक नीति विचार सिद्धान्त उहाँहरूको राजनीतिक आन्दोलन नभएको हुनाले नीति विचार सिद्धान्त भन्ने कुरा भएन। तर यहाँ वास्तविक जेन जि साथीहरू त्यो दिनदेखि चाहिँ लुक्नु पर्यो। त्यो वास्तविक जेन जि साथीहरू जो सुधारको माग गर्ने साथीहरू हो, त्यो साथीहरू लुकेर यहाँ डुप्लिकेट जेनजीहरू एकाएक अब त्यो कहाँबाट देखा परेको भन्ने कुरा भर्खर बाहिर आउँदैछ। जेनजीको नाममा हामी नेपाली भन्ने टिम देखा पर्यो एकाएक।
होइन, तपाईँले भन्नुभयो नि अघि मिराज कि मिरो
मिराज ढुङ्गाना
उहाँहरू चाहिँ पछाडि पर्नको कारण चाहिँ के रहेछ त?
वास्तविक सुधारको माग गरेको उहाँहरूले हो। त्यसकारण मैले नै भने हो, दुर्गा प्रसाईजीकोमा मैले पठायो, हामीसँग सल्लाह लिइरहनु भएको थियो कि भने विशुद्ध जेनजीहरूको यो सुधारको माग भएको हुनाले एजेन्ट मान्छेहरूलाई नबोलाउनुहोस्। दुर्गा प्रसाई हामीलाई पनि, म पनि फिल्डमा आउँदिनँ, आउनु हुँदैन, हामी तपाईँहरूलाई गाइडलाइन गर्छौँ। सुधारको माग ठिक छ, तपाईँहरूका माग भ्रष्टाचार विरुद्धको माग, 5 वर्षे कार्यकाल यो त ठिक छ नि, संविधान संशोधन गरेर हुन्छ, जे गरेर हुन्छ सुधार गर भने माग ठिक छ भनेर भनियो। उहाँहरू अब एक हिसाबले उहाँहरूले आयोजना गरेको मेन कार्यक्रम हाइज्याक भयो। देश विरुद्धका दुश्मनहरू जो नेपालमा सदा अस्थिरता चाहन्थे, हामीले पटक पटक भन्छौँ द्वन्द्व व्यवसायीहरू नेपालमा द्वन्द्व मचाउन सक्यो भने जो निश्चित दलालहरूले सधैँ कब्जा जमाउन सक्छन्, ती टिम जेनजीको आवरणमा चाहिँ अनेकन रूपबाट देखा परे। उनीहरूले चाहिँ सडकमा त्यो सोझा जेनजी भाइहरूको नाममा उनीहरूलाई परिचालन गर्न सफल भए। परिणाम चाहिँ आखिर हामीले जे पायौँ।
अब ठिक छ, अब जनता एकदम फ्रस्ट्रेसनमा पुगिसकेका थिए, परिवर्तन नै चाहन्थे। मेन भने भ्रष्टाचारीहरूलाई जेल हाल्ने एउटा उनै थियो होइन। जस आन्दोलन कसरी भयो, कसले गर्यो, त्यो बाटो छोडिदिउँ। अब जुन सरकार त नयाँ बनेको छ अहिले, अब जुन यो भ्रष्टाचारीहरू भन्ने गरिन्थ्यो अथवा मानव शेरबहादुर देउवाकै घरमा यो अपुष्ट समाचार चाहिँ मैले सुनेको होइन, 6 खर्ब पैसा जल्यो अरे भन्ने कुरा सुने, के अरे प्रचण्डको घरमा पनि त्यसै नै जल्यो अरे। अब त्यो कसरी कहाँबाट आयो अथवा त्यसरी अब अहिलेको सरकारले चाहिँ छानबिन गर्ने कि नगर्ने अथवा जेल हाल्न सक्ने कि नसक्ने, के छ त अवस्था, के देख्नुहुन्छ?
सबभन्दा पहिला त अबको सरकारले यो सरकारमाथिको वैधानिक अवैधानिकता अब के होला, अबको सरकारले के गर्नुपर्छ भन्दा यो शुद्ध जेनजी साथीहरू जसलाई मैले देशभक्त जेनजी भन्छु, मिराज ढुङ्गानाजीहरूको स्पिड अनुसार जो हुँदै थियो यो आन्दोलनमा घुसपेट भएको कुरामा यो सरकारले सबभन्दा पहिला छानबिन गर्नको लागि एउटा आयोग बनाउनुपर्छ, कानुनी आयोगै बनाउनुपर्छ सबभन्दा पहिला। त्यहाँ घुसपेट किन भयो, 23 गते गोली किन चल्यो, त्यो गोली प्रहरीबाट चल्यो कि कतै न त्यहाँ आर्मी पनि सिभिलमा गएर चलायो कि थाहा छैन नि, हामीले भन्न सक्ने अवस्था त छैन होइन। अथवा कुनै पब्लिकले चलायो, त्यहाँ आन्दोलनकारीको नाममा कसैले चाहिँ आधुनिक हतियार लिएर पनि गएको थियो कि। त्यसकारण यो स्कुल कलेजका सुधारको माग गर्ने जेनजीहरूले हतियार चलाउने त कुरै हुन्न। र त्यहाँ अधिकांश सबै चाहिँ त्यत्रो रणमैदान जो बनाए संसद भवन, त्यहाँ घुसपेट थियो कि थिएन भनेर सबभन्दा पहिला यो अब भन्ने सरकारले त्यो छानबिन आयोग, न्यायिक छानबिन आयोग गठन गरेर 23 गते र 24 गते भएको के हो त्यो घटनाको चाहिँ वास्तविक छानबिन गरेर चाहिँ यसका प्रतिवेदन बाहिर ल्याउने मात्र होइन, उहाँहरूमाथि कारवाही हुनुपर्छ। जस्तो त्यो दिन 23 गतेको घटनामा जो सुरुमा त्यही दिन त अब 19 जना बितेको कुरा आयो काठमाडौँमै, त्यो गोली अहिले 55 जना पुग्यो।
अहिले 55 जना पुगिसक्यो
तर त्यहाँ गोलीका खोकाहरू त पक्कै छ, त्यो गोलीको खोकाले थाहा हुन्छ त्यो कसको हतियारबाट चल्यो। त्यसकारण साँच्चै गम्भीर भएर यस्ता घटनाक्रमहरू कोही विदेशीले उक्साए कि विदेशीले उक्साएर कोही नेपालीहरू प्रयोग भए कि, त्यो सम्पूर्ण छानबिन यो राज्यले गर्नुपर्ने त्यहाँबाट हो पहिलो। दोस्रो, 24 गतेको हाम्रो जो सम्पूर्ण प्रशासनिक इकाइदेखि लिएर पूर्व राष्ट्रपति के अरे हाम्रो राष्ट्रपति निवासदेखि लिएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरदेखि लिएर सिंहदरबारसम्म र सर्वोच्च अदालतसम्म जो आगलागी भयो, यो आगोलागीमा दोषी को छ? यो त जेनजी साथीहरू कसैको पनि माग छैन, जेनजी साथीहरूले पनि सबै जेनजीहरूले भनिसक्नुभयो, चाहे हामी नेपाली होस् चाहे अरू जेनजीहरू होस्। र यहाँ सर्वोच्च अदालतमा सबभन्दा महत्त्वपूर्ण कुरा छ, सर्वोच्च अदालतमा कम्प्युटरहरूको हार्ड डिस्क निकालिएछ।
ल्यापटपहरूको हार्ड डिस्क, ल्यापटपको हार्ड डिस्क त स्क्रुले खोलेर भने विशेष मान्छे परिचालित भएको देखिन्छ। यो के को लागि हो भन्दा यस्ता विषयहरू यो छानबिन गर्नु पर्यो। त्यसकारण 23 गतेको प्रदर्शन एउटा प्रकृतिको छानबिन हुनु पर्यो, 24 गतेको चाहिँ विशेष छानबिन हुनु पर्यो। र नेपाली सेनाले किन सिंहदरबार र राष्ट्रपति कार्यालय बचाएन भन्ने प्रश्न आममा उठेको छ। यो कुराको पनि औचित्य प्रमाणित हुनुपर्छ। हो के अब नेपाली सेना विशेष परिस्थितिजन्य घटनाक्रमबाट भनेर सेनाको प्रवक्ताबाट आइसकेको छ, तर यो छानबिन भएपछि त पक्कै आउँछ यो हो के सत्य तथ्य घटना त यो रातारात पलाएको घटनाक्रम भनिएको छ। यद्यपि भित्र सुन्निनमा आएको त यो 7 वर्ष अगाडिदेखिको भन्ने छ। यी सम्पूर्ण 7 वर्ष अगाडि थियो कि 2-4 दिन अगाडिदेखि थियो कि होइन, जेनजीको नाममा चाहिँ नयाँ चाहिँ कोही टेस्ट ट्युब बेबीहरू जन्माएर चाहिँ ल्याइएको थियो कि, यो सम्पूर्ण घटनाक्रम त अहिले कसैलाई दोष दिने कुरा पनि आएन, किटान गर्ने कुरा पनि आएन। छानबिन गर्नुपर्छ, यो तुरुन्तै पहिलो काम होइन भने जसरी मदन भण्डारी मारिसकेपछि प्रतिवेदनहरू आए पनि छानबिन भएन, अहिले कठिन भयो नि। दरबार हत्याकाण्ड घटेपछि पनि एउटा छानबिन आयोग त बन्यो तर न्यायिक बनेन, अनुसन्धान भएन नि। त्यसकारण यो छानबिन आयोग बनेर अनुसन्धान गरेर राज्यले चाहिँ अगाडि बढ्नुपर्छ। अबको सरकारको पहिलो काम त्यहाँबाट स्टार्ट हुनुपर्छ।
अब यतिखेर पूर्व प्रधानमन्त्री केपी ओलीमाथि पनि कर्तव्य ज्यान मुद्दाको जाहेरी पनि परेको छ। एकजना अभिषेक भन्ने व्यक्तिले हालेका छन्। यो छानबिन कसरी अगाडि बढ्ला अथवा बढ्ला कि नबढ्ला, के लाग्छ तपाईँलाई?
यो फेक हो भनेर चाहिँ बुटोलबाट भनिसक्यो, यो फेक हो होइन होला।
फेको
केपी ओली प्रचण्ड अघि नै भन्दै हुनुहुन्थ्यो, नेपाललाई यो दुर्दशामा पुर्याउनेहरू को को सबैमाथि छानबिन आयोग गठन गर्नुपर्छ। यो अहिलेको सरकारले भ्रष्टाचार छानबिन सम्बन्धी शक्तिशाली निकाय गठन गर्नुपर्छ होइन। त्यो त राज्यले गर्नु पर्यो नि, अब व्यक्तिले मुद्दा हाल्ने होइन। केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई, अब अहिलेकै प्रधानमन्त्रीलाई चाहिँ उसो भए कसैले जाहेर हाल्यो भने के हुन्छ त? आरोप त छ नि सर, आरोप सबैमाथि छ। अहिले जो प्रधानमन्त्री बन्नु भएको छ सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ होइन हाम्रो अगाडि अहिले, उहाँ इजलास नगइकन निर्णय गरेका कुराहरू पनि त आएको छ नि आरोप त, तर सत्य हो कि होइन? त्यसकारण कसैले जाहेरी हाल्यो भन्दैमा त्यो वैधानिकता हुँदैन होइन। अब प्रधानमन्त्री केपी ओलीका विरुद्ध, प्रचण्डका विरुद्ध, गोविन्द बोहराको विरुद्ध, सबैका विरुद्ध कानुनी प्रक्रियाबाट मुद्दाको प्रोसेसमा जानुपर्छ। त्यो एउटा हाम्रो कानुनी शासनमा स्वाभाविक हो। तर विशेष गरी चाहिँ अब भ्रष्टाचार त भएकै हो त, दुईमा छैन के। भ्रष्टाचार नभए भए देश यत्रो हुँदै हुँदैन, यो स्थितिमा पुग्दै पुग्दैन। हामी सम्पूर्णको असन्तुष्टि, मुख्य गरी काङ्ग्रेस, एमाले, माओवादीमाथि चाहिँ मुख्य असन्तुष्टि जनताको त्यही हो। सुधार गर, सुधार गर, सुधार गर भनेको थियौँ नि। हो, यसको लागि चाहिँ फेरि अघि 23 गते र 24 गतेको घटनाको वास्तविक छानबिन गर्नलाई एउटा न्यायिक निकाय गठन हुनु पर्यो भने भ्रष्टाचार छानबिनको लागि चाहिँ शक्तिशाली एउटा आयोगहरू गठन चाहिँ हुनुपर्छ। त्यो आयोगले प्रतिवेदन बनाएपछि त्यसलाई अनुसन्धान गरेर चाहिँ अनि को दोषी हो होइन, त्यो क्षतिपूर्तिसहित अब कानुनी व्यवस्था के छ त्यो अनुसारको सजायमा चाहिँ अब राज्य लाग्नुपर्छ।
अब जस्तै अहिले सामाजिक सञ्जालमा हामीले हेर्छौँ है, दुनियाँ स्ट्याटसहरू हेर्छौँ, बोलेर पनि हालिरहेका छन् जुन यो पुराना नेताहरू क्या है। अब हामी चाहिँ शेरबहादुर देउवालाई हटाउँछौँ भन्छ काङ्ग्रेसले भनिरहेको छ, ओलीलाई हटाउँछौँ एमाले भनेको छ, प्रचण्डलाई हटाउँछौँ माओवादीले भनेको छ, तर हामीलाई एकचोटि सच्चिन देऊ नि त, हामी सच्चिन्छौँ भन्ने कुराहरू पनि आइरहेको छ क्या। अब 6 महिनाभित्र चुनाव पनि हुने
घोषणा भएको छ,
घोषणा भएको छ होइन। अब के होला त, कसरी बढ्ला, अथवा चुनाव होला कि नहोला, गराउन सक्लान् कि नसक्लान् अहिलेका प्रधानमन्त्रीले होइन। अब फेरि यही पार्टीकै भोलि अनुहार देखिने त होइन भन्ने एउटा त्रास पनि छ क्या जनतामा।
हो होइन, सबभन्दा पहिला त मेजर नेतृत्वहरूले अब दोस्रो तेस्रो पुस्ताका नेताहरूले सच्चिनको लागि त अहिलेबाट भने होइन, उहिलेबाटै भने हो। माओवादी पार्टीभित्र जनार्दनहरूले भनिरहनु भएको हो, नेपाली काङ्ग्रेसभित्र गगन थापा र विश्वप्रकाशहरूले उहिले भने हो, एमालेभित्र चाहिँ योगेश भट्टराईहरू लगायत गोकर्ण विष्टहरूले उहिलेबाटै भने हो नि। तर नेता नसुध्रेकै परिणाम म त देख्छु कतै काङ्ग्रेस, एमाले, माओवादी भित्रैकै दोस्रो तेस्रो पुस्ताका नेताहरू यी आन्दोलनमा सहभागी कुनै न कुनै रूपमा भएनन् होला र उनीहरूले जेनजीहरूलाई प्रयोग गरेनन् होला र। त्यसकारण नेतृत्व सुध्रिने अब काङ्ग्रेस, एमाले, माओवादी विशेष गरी एउटा उमेर पुगेका अहिले समग्रतामा 70 वर्ष कटिसकेका नेतृत्वहरूले विश्राम लिइदिया भए त यो परिस्थिति नै आउँदैन थियो नि। एमाले भित्र विद्यादेवी भण्डारीले पटक पटक भनिरहनुको विषय नै त्यही थियो नि। त्यसकारण यिनीहरू सुध्रिने म देख्दिनँ। त्यसकारण उहाँहरूलाई के कारवाही हुने हो त्यो पार्टीले गर्छ अब, होइन। अब सुनिँदैछ एमाले चाहिँ केन्द्रीय कमिटीको बैठक अब केपी ओली विशेष सुरक्षाले उहाँ हुनुहुन्छ, भएन भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हुनुहुन्छ। ईश्वर पोखरेलले चाहिँ केन्द्रीय कमिटीको बैठक आह्वान गरेर केपी शर्मा ओली आफ्नो पार्टी अध्यक्षलाई चाहिँ निलम्बन गरेर विद्या भण्डारीलाई ल्याउने गरी छलफल गरेको भन्ने कुरा पनि सुनिएको छ। अब नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तै होला। नेपाली काङ्ग्रेसभित्र हिजो मात्रै किशोर प्रसाद पौडेलको नाममा जो विज्ञप्ति निक्लियो नि, शेरबहादुर देउवालाई चाहिँ स्वास्थ्य लाभको कामना पनि गरिएको छैन पार्टी सभापतिलाई, होइन।
छैन छैन।
अब यसले के देखायो त भन्दा युवा पुस्ताहरू चाहिँ हाबी भए। युवा पुस्ताहरूले पार्टीमा सुध्र भन्दा पार्टीको चाहिँ एउटा विधानले अड्कायो, त्यहाँ पार्टीको चेन अफ कमान्डले अड्कायो, के के भएर अड्कायो, होइन। अब माओवादीभित्र पनि त्यही भयो। अब प्रचण्डलाई भन्दा नेता बनेर आउन त आउन त भन्दै थिए, अब अहिले प्रचण्डहरूको हालत अब के होला थाहा छैन। र मैले सुन्दैछु अब केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाहरू बाहिर आउन गाह्रो छ। उहाँलाई सुरक्षा निकायले सुरक्षा दिएर भित्रै राख्नुपर्ने, लामै समय भित्रै राख्नुपर्ने सुरक्षा हिसाबबाट मैले त्यो सुनिरहेको छु, होइन। त्यसकारण अब यी नेताहरू बाइपास भएर अगाडि कसरी बढ्छ अब हेरौँ। काङ्ग्रेस, एमाले, माओवादी कसरी सुध्रिन्छ, जनतालाई विश्वस्त कसरी पार्न सक्छन्, होइन। अर्को मैले तपाईँहरूसँगै पहिलाको अन्तर्वार्तामा भन्दै आएको थिएँ नि, यी नेता सुध्रिने भनेको संविधानप्रति जनताको असन्तुष्टि छ, मुख्य कुरा गरिबी हो, पैसा नभएकै आधारमा शिक्षा र स्वास्थ्यबाट वञ्चित हुनु भएन, होइन। रोजगारको सिर्जना गर, किसानका सुरक्षाहरू गर, विदेशबाट जति पनि रेमिट्यान्स नेपाल आइरहेको छ श्रम गरेर त्यो रेमिट्यान्सलाई चाहिँ राष्ट्रिय उत्पादनमा जोड, यस्ता नीतिहरू बनाऊ, यो राज्य प्रणालीलाई सुधार गर, यो शासकीय प्रणालीलाई सुधार गर भन्थ्यौँ नि। र हामीले के भन्यौँ भने एकपल्ट यो संविधानलाई जचाउनलाई जनतामा लिएर जाऊ भने होइन। काङ्ग्रेस, एमाले, माओवादी नमाने होइन, मै होइन सर्वपक्षीय अन्तरिम नागरिक सरकार बनाउनु पर्छ भनेर यो संविधानलाई जनतामा लिएर जचाउन जाऊ, जनताले जाँच गर्छन् र जनताले जे सुझाव दिन्छन् त्यही जनताको सुझाव अनुसार संविधान संशोधन गर भनेको थियौँ नि हामीले। आखिर नगर्नुको परिणाम यो स्थिति देखा परेको हुनाले हेरौँ अब हेरौँ कसरी जान्छ, होइन। सुधारको अब आवश्यकता भयो। अब सुधारको आवश्यकतामा चाहिँ सम्भवतः दलहरू अब युवा पुस्ता दलका साथीहरूले चाहिँ कसरी निर्णय लिनुहुन्छ। हाम्रो पार्टी नेपाल त जहिले पनि अगाडि छँदैछ। अब हामी त प्रत्यक्ष जनतासँग अब जोडिँदैछौँ, पहिलादेखि जोडिएकै हो। अब जनताले चाहिँ एउटा घोषित नभए पनि वैधानिक विद्रोहमा एक किसिमबाट चाहिँ भाग लिनु भएको छ। अब जनताको चाहिँ निर्णय गर्ने समय आएको छ, हेरौँ के हुन्छ।
तपाईँले हाम्रो पार्टी नेपाल किन मौन छ, किन बाहिर निक्लिन चाहेको छैन, तपाईँहरू किन मौन हुनुहुन्छ?
मेन एजेन्डा नै हाम्रो जित भएको छ त हामी मौन भनेको म नेतृत्व फिल्डमा उत्रिने कुरो भएन। फिल्डमा भनेको मैले फिल्डमा जुन आवश्यकताको आधारमा रिपोर्टिङहरू गर्ने काम हामीले भन्यौँ नि यो रणनीतिक हुन्छ। हामीले भन्यौँ नि यो वैधानिक विद्रोह हो। हामीले विगत 3 वर्षदेखि नेपालमा हामी वैधानिक विद्रोहको राजनीतिक कार्यदिशाभित्र छौँ, मैले तपाईँहरूसँग भन्दै आएको थिएँ। त्यसकारण वैधानिक विद्रोह भनेको अनेकन होला। त्यसकारण हाम्रो पार्टी नेपालले पहिलादेखि राज्य प्रणाली चल्दैन, शासकीय स्वरूप चल्दैन, यसलाई अगाडि लिएर जानुपर्छ भनिरहँदाखेरिको परिस्थितिमा के हामी यो
अलिकति हाम्रै ग्रान्ड डिजाइन भन्दा चाहिँ तपाईँहरूकै ग्रान्ड डिजाइनबाट यो जेएनजी परिचालित त भएको होइन भन्ने मेरो प्रश्न, मेरो अलिक
होइन ग्रान्ड डिजाइन यसलाई नभनौँ न, हामीले जनतालाई अपिल गरेका थियौँ सुधार गर्नको लागि, जनताको साथ चाहिन्छ भनेका थियौँ, जनताको साथ हामीले पायौँ। त्यसकारण हाम्रो पार्टी नेपालको एजेन्डाले चाहिँ अहिले आफूलाई स्थापित गर्यो, अर्थात् सर्वपक्षीय नागरिक सरकार बनेको छ, बन्दैछ। अहिले पहिलो चरण एक किसिमको त्यहाँ बाध्यात्मक भएको हुनाले अब हाम्रो पार्टी नेपालको पुरै जित भएको होइन, यो रणनीतिक जित चाहिँ भयो, तर प्राविधिक रूपमा मिलेको छैन, होइन। प्राविधिक रूपमा मिल्नको लागि त दलहरूले नै नागरिक सरकार बनाउनु पर्थ्यो के।
हाम्रो पार्टी नेपालले जो सर्वपक्षीय नागरिक सरकार बनाऊ भनेको थियो नि, दलहरूले नै, हामीले त पटक पटक भन्यौँ, जस्तो 2069 चैत्र 11 गते खिलराज रेग्मी प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनु पर्यो नि, त्यो संविधानमा बाधा अड्काउ फुकाउ गरेर राष्ट्रपतिले त्यो संविधानमा बाधा अड्काउ फुकाउ गर्नुभयो, खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाइयो। त्यो पनि त नागरिक सरकार थियो। त्यो नागरिक सरकारले बल्ल राजनीतिक एजेन्डामा लिएर जान्थ्यो, त्यो वैधानिक हुन्थ्यो, त्यो संवैधानिक हुन्थ्यो। हाम्रो पार्टी नेपालले भनेको चाहिँ यो कार्यदिशा अलिक फरक थियो, कार्यक्रमहरू फरक थियो। तर यहाँ चाहिँ अब देश विरुद्धका अब आइएनजिओ कर्मीहरू, एनजिओ कर्मीहरू, देश विरुद्धका दुश्मनहरू, द्वन्द्व व्यवसायीहरूले चाहिँ एक किसिमबाट साँच्चै जनताको वैधानिक विद्रोहलाई चाहिँ प्रयोग गर्न उनीहरू सफल भएको कारण अहिले अलि अड्किरहेको, अहिले तत्काल चाहिँ त्यही हो।
अब अहिले चाहिँ अब चुनाव अब 6 महिना पछाडि होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर एउटा भइहाल्यो भने यदि हाम्रो नेपाल पार्टी तपाईँहरू जस्ता अथवा नयाँ युवा खोजिरहेका छन् जनताले पनि होइन, तपाईँहरूको भूमिका कस्तो रहन्छ अथवा कस्तो खालको यो नयाँ पुस्ताले खोजे अनुसारको यो नयाँ पुस्ता पाउला कि नपाउला देशले भन्ने एउटा जनगुनासो पनि छ क्या, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, नयाँ त पाउनै पर्यो। नयाँ पाउने भनेको नेपालले नयाँ राजनीतिक एजेन्डा पाउनु पर्यो, मूल कुरा जो नेपालले भोगिरह्यो नि, किनकि यो शासकीय स्वरूपबाट हुँदैन। अबको शासकीय स्वरूप कस्तो, त्यो मुद्दा पाउनु पर्यो। अब चुनाव प्राविधिक विषय हो, चुनाव पछि होला नहोला, किन सरकारले घोषणा गरेपछि चुनाव हुँदैन भन्न मिल्दैन होइन। 6 महिनामा होला, 1 वर्षमा होला, 2 वर्षमा होला। हामीले संसारको इतिहास हेर्दाखेरि त्यस्तै छ। जस्तो 2064 चैत्र 28 गतेको चुनाव पनि त सरी सरी त्यहाँसम्म पुग्यो हो नि, जबकि 10 वर्षे माओवादी जनयुद्ध जो भयो त्यो जनयुद्धले चाहिँ लिएर आएको त्यो चुनाव हो। त्यो चुनाव त सरी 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 र त्यो चुनावले संविधान घोषणा गर्ने, 2 वर्षमा संविधान घोषणा गर्ने भनेको थियो, आखिर 10 वर्षपछि संविधान घोषणा, करिब करिब अब 64मा चुनाव भयो, 72मा मात्रै संविधान आयो नि त। त्यसकारण हाम्रो पार्टी नेपाल जान्छ, मुख्य अब नेपाललाई हामी एजेन्डा दिन्छौँ। त्यो एजेन्डाले के गर्छ भन्दा शासकीय स्वरूप बदल्ने एजेन्डा दिन्छ, राज्य प्रणाली बदल्ने एजेन्डा दिन्छ। सबभन्दा पहिलो काम अब यहाँ गरिबलाई रोजगारको ग्यारेन्टी गर्छ। अबको मुद्दाले गरिबहरूले शिक्षा र स्वास्थ्यबाट वञ्चित हुनु पर्दैन। अब पैसा नभएकै आधारमा शिक्षा र स्वास्थ्यबाट वञ्चित हुनु पर्दैन होइन। अर्को कुरा, सबभन्दा पहिला अब रोजगार पाउने को हुन्छ? गरिबहरू हुन्छ। गरिबीको आधारमा हामीले गरिबीहरूलाई अब के गर्छौँ, एउटा चाहिँ परिचय पत्र बनाउने व्यवस्था गर्छौँ अब। अनि विदेशबाट आउने रेमिटेन्स साथीहरू त आम 80 लाखभन्दा बढी त विदेशमा साथीहरू हुनुहुन्छ, त्यो बाध्यताको कारण, अहिलेसम्मको राज्य सत्ताको कारण त्यो विदेशबाट आएको रेमिटेन्सलाई अब हामीले राष्ट्रिय उत्पादनमा जोड्नु पर्ने हुन्छ, त्यसको ग्यारेन्टी गर्छौँ हामीले। अब प्रादेशिक संरचना सङ्घीयताको अझ बृहत्तर विकास गर्नु पर्यो, अर्थात् यो अहिलेको प्रान्तको संरचनालाई हामीले कहाँ लानु पर्यो? स्थानीय निकायमा लिएर जानु पर्ने छ। यो राजनीतिक एजेन्डा हो। त्यसकारण अबको चुनावमा यो एजेन्डा ग्यारेन्टी हुनु पर्यो, त्यो ग्यारेन्टीलाई अनुमोदन गराउँछ होइन। त्यसकारण अब चुनाव होला कि नहोला भन्दा राज्यले घोषणा गरेको चुनावलाई हुँदैन भन्न अहिले मिल्दैन। अब हेरौँ, अब हाम्रो चाहिँ सम्पूर्ण भौतिक संरचनाहरू, सरकारी संयन्त्रहरू नष्ट भएको छ, प्रहरी प्रशासनको चाहिँ सम्पूर्ण चौकीहरू प्राय नष्ट छन्। हामीले अहिले पहिलो काम अब भूपू प्रहरी र हामी आम नागरिक मिलेर त्यो कम्तीमा चौकीलाई अहिले चलायमान बनाउनको लागि चाहिँ अहिले हामी लागिरहेका छौँ। अहिले म आफै पनि महाराजगञ्ज चक्रपथको चाहिँ प्रहरी वृत्तमा छलफल गरेर आयौँ। हाम्रा साथीहरू त्यहाँ अहिले खटिरहेका छन्। कम्तीमा अब आजैबाट एउटा मान्छेहरू धेरै यो घुसपेट भएका धेरै प्रकारका मान्छेहरू समातिरहेका छन्, राख्नुपर्ने छ। हामीले त्यो व्यवस्थापन गरिरहेका छौँ। त्यसकारण चुनाव हुँदैन भन्न मिल्दैन, तर अब साधारण चुनावको लागि चुनाव चाहिँ गर्न हुन्न।
जस्तै तपाईँले भन्नुभयो नि शिक्षा स्वास्थ्य रोजगार चाहिँ अब हामी देशमै दिलाउँछौँ भन्ने जस्तो कुराहरू गर्नुभयो होइन, तर अब यो आन्दोलनले यो भयावह देशमा संरचनाहरू यत्रो यत्रो संरचनाहरू भत्काइएको छ, अझै 20 वर्ष पछाडि धकेलियो देश भनेर भन्ने पनि छ नि त।
हो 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 होइन, यसलाई त हामीले अलिकति राजनीतिक दर्शनबाट पनि हेर्नुपर्छ, किन भौतिक संरचना नष्ट भएको छ होइन। अब हाम्रो एउटा दार्शनिक भनाइ छ नि त, हामी जति धसिने हो जमिनमा हामी आइसक्यौँ नि, अब त उकालो चढ्न मात्र बाँकी हो। र उकालो चढ्नको लागि जति बढी साहस गर्छ होइन, उकालो चढ्छु भनेर मात्र त हुन्न नि होइन, चढ्न सक्नु पर्यो। त्यो चढ्न सक्ने साहस नेपाली नागरिक देशभक्तहरूमा हुनु पर्यो। त्यो साहस मलाई लाग्छ 20 वर्ष पछाडि होइन, यो देश सम्पूर्ण 5 वर्षभित्रमा कायापलट हुने गरी अगाडि बढ्न सक्ने मैले सम्भावना प्रबल देख्छु। किनभने भौतिक संरचना नष्ट भयो, त्यो दुःखद विषय भयो, राष्ट्रपति कार्यालय नष्ट गरियो, तर राष्ट्रपति कार्यालय माथिको झन्डा जलेन, सिंहदरबार जल्यो, सिंहदरबारको माथिको झन्डा जलेको छैन होइन। यस अर्थमा देशभक्त नेपालीहरू जीवित छन् अहिलेसम्म, देश विरुद्धका दुश्मनहरूले जितेको जस्तो भएको छ। त्यसकारण यो 20 वर्ष आर्थिक रूपमा ठुलो खरबौँको क्षति भएको छ। अब मूल्याङ्कन आइसकेको छैन, अब कसैले 22 खरब भन्छन्, कसैले कति खरब भन्छन् होइन, जति खरब होस् पैसा प्राविधिक विषय हो। त्यसो त 22 खरबको क्षति विदेशबाट मात्रै, अहिले पनि विदेशमा रहनुभएका साथीहरूबाट नियमित वार्षिक आइरहेको पैसा त 19-20 खरब त छ त होइन।
होइन, अहिले त्योभन्दा पनि अहिले आम जनताले चाहिँ के भनिरहेका छन् भने नि होइन, भ्रष्टाचार छानबिन गरौँ होइन, छ नि कमोडिया काण्ड पनि हामीले सुनेकै हो होइन, स्विस ब्याङ्कको काण्ड पनि हामीले सुनि नै रहेका छौँ होइन, हरेक कुराहरू हामीले सुनि नै रहेका छौँ होइन।
हो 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 एक्ज्याक्ट एक्ज्याक्ट हो हो
त्यो भ्रष्टाचार गरेको पैसा ल्याएर
हो हो
त्यसरी गरौँ न भन्ने भनाइ पनि छ क्या, यो सम्भव छ कि छैन त भन्ने कुरो।
होइन, खोइ ठिक हो होइन, छ किन नहुने। त्यही भएर अबको सरकारले कसरी आफूलाई तयार पार्छ, अबको सरकार कसरी हिँड्छ होइन। जस्तो अहिले नै अवैधानिक बाटो हिँड्या देखियो, कहाँ देखियो, असंवैधानिक बाटो हिँड्या कहाँ देखियो भने त्यो शक्तिशाली भ्रष्टाचार छानबिन निकाय गठन गर्ने निर्णय गर्नु कहाँ हो, कहाँ हो, उल्टो संसद विघटन गर्ने निर्णय गर्छ के। अनि संसदबाट चाहिँ कानुन कसरी बन्छ त? अब त्यो भ्रष्टाचार छानबिन गर्न त कानुन बन्न पर्ला, कानुनको अभाव होला। अनि जब कानुन बनाउने निकाय नै उसले भङ्ग गर्यो, अहिलेको सरकारले कानुन बनाउनु पर्ला नि त, विदेशमा भएको पैसा छानबिन गर्नको लागि, यहाँ भएका सम्पूर्ण भ्रष्टाचार छानबिन गर्नको लागि कानुन निर्माण त पक्का नपुग्या त होला नि त। कि त अहिलेको प्रधानमन्त्रीले भन्नु पर्यो सम्पूर्ण कानुन पुग्छ, हामी भ्रष्टाचारमाथि छानबिन गर्छौँ र छानबिन मात्रै होइन, राज्यको जति ठुलो पद त्यति ठुलो सजायको व्यवस्था त अहिले छैन नि। जस्तो केपी शर्मा ओलीमाथि छानबिन गर्दा उहाँले भ्रष्टाचार गरेको ठहर भयो भने केपी शर्मा ओलीलाई सबैभन्दा बढी कानुनी सजाय हुनु पर्यो। त्यो त कानुन अहिले बनाउनु पर्ने हुन्छ नि त। अब त्यो कानुन कहाँबाट बन्छ? अब संसद
होइन, तपाईँहरूले कहाँबाट बन्छ भन्दा तपाईँहरू जस्ता युवाहरूले चाहिँ कहाँबाट बन्छ भन्नुभन्दा पनि तपाईँहरूले दबाब दिने हो कि के हो त?
हो। अब के हो भने सबभन्दा बेटर अब दबाब कहाँ दिने हो भने दलका दोस्रो तेस्रो पुस्ताका नेताहरू पनि तयार भएर आउनु भएको छ होइन। अहिले सबभन्दा बेटर वे म के देख्छु, हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री पाइसक्यौँ नि, अब दलहरूकै सहभागिता हुनु पर्यो त्यो क्याबिनेटमा। अहिलेको क्याबिनेटमा दलहरूको सहभागिता हुनु पर्यो। यसको लागि सबभन्दा पहिला अहिलेको क्याबिनेटले संसद भङ्गको फिर्ता लिनु पर्यो। अब अनि यो क्याबिनेटमा दलहरूकै पनि र हामी जस्ता मान्छेहरू जो हामी देशभक्तहरू छौँ उनीहरूलाई क्याबिनेटमा हाल्नु पर्यो। र दल र
होइन, दल त अनिवार्य आवश्यकता छ, तर काङ्ग्रेस एमाले माओवादी जनताले रुचाएको अवस्था छैन पछिल्लो समय।
हो
तपाईँले समग्र दललाई समेट्नु हुँदैछ कि अथवा नयाँ तपाईँहरू जस्ता नयाँ पार्टीहरू भनौँ अथवा नयाँ युवाहरू दलसहित पुग्नु पर्यो भन्न खोज्नु भयो?
होइन, हामीले सर्वपक्षीय भनेको क्या, त्यो भनेको दललाई बाइपास गर्ने होइन। दललाई बहुदलीय व्यवस्थामा हामी निर्दलीयतामा त जाँदै छैनौँ नि, हामी बहुदलीय व्यवस्थाभित्र छौँ नि। बहुदलमा दलका नेता करप्ट भए तिनीहरूमाथि छानबिन गर्ने भनेर त आयोग बनिहाल्छ नि, बन्नु पर्यो नि त होइन। दललाई नै निषेध गर्न हुन्न, दलबाट राइट मान्छे चाहिँ यो सरकारमा सहभागी हुनु पर्यो, त दलले निर्णय गरोस् होइन। अर्को म त भन्छु पूर्व राजा ज्ञानेन्द्रको तर्फबाट पनि अहिले यो नेपालमा नेपाली सेनालाई विशेष गरी चारवटै सुरक्षा कमान्डलाई पूर्व राजा ज्ञानेन्द्रले जसरी सहयोग गर्नुभयो, उहाँले नचाहेको भए यो शान्ति आउँदैन थियो अहिलेलाई। अहिलेलाई मुद्दा शान्ति नै सही। अहिले नेपाली सेना कम्तीमा ब्यारेकमा फिर्ता भइसक्यो नि। पूर्व राजा ज्ञानेन्द्रलाई जुन सुरक्षा विशेष गरी नेपाली सेनाले आह्वान गर्यो, उहाँले सहयोग गर्नुभयो होइन। त्यसकारण पूर्व राजाले पनि यो क्याबिनेटमा मान्छे पठाउनु पर्छ, किनभने हामीले राष्ट्र निर्माण गर्नु छ, दललाई बाइपास गर्ने होइन। दलका नेताहरूले यो कुरा मुख्य नेताहरूले बुझिसकेको परिस्थितिमा सर्वपक्षीय भनेको के हो त? नागरिकबाट मात्रै होइन नि, नभए दलले नै सिफारिस गरेका स्वतन्त्र व्यक्तिहरू हुन्छन् नि। जस्तो 2070मा जति नै भूपू सचिवहरूलाई मन्त्री बनाए पनि दलहरूसँग निकटता राख्ने नै हुनुहुन्थ्यो नि त। आखिर त दोस्रो संविधान सभाको चुनाव भयो। त्यसकारण दललाई बाइपास गर्नु हुँदैन र अहिलेको प्रधानमन्त्रीज्यूको चाहना हामीले निर्दलीय व्यवस्था ल्याउने भन्ने सुनेका छैनौँ। प्रधानमन्त्री पनि त्यसमा सहमत हुनुपर्छ। सुरक्षा निकायले यसको विशेष गाइडलाइन गर्छ जस्तो मलाई लाग्छ यो अहिलेको, होइन। यसलाई चाहिँ अहिले अन्यथा अर्थमा नलिउँ। सुरक्षा निकायले नै अहिलेको क्याबिनेटलाई विशेष सल्लाह दिन्छ। त्यसकारण सर्वपक्षीय दलबाट, पूर्व राजा ज्ञानेन्द्रबाट, हाम्रो पार्टी नेपाल जस्तो हामी अहिलेसम्म चुनावमा भाग नलिएका पार्टीहरू, औपचारिक रूपमा दर्ता नभएका पार्टीहरू, यस्तो तर्फबाट सानो सर्वपक्षीय क्याबिनेट बन्नुपर्छ। हेर्नुहोस्,
अब हामी अन्तिम अन्तिममा पनि छौँ। एउटा जेनजीले जुन आन्दोलन गर्यो होइन, जुन एउटा अहिले पछिल्लो समय रासोपाले पनि निकै फाइदा उठायो। रवि लामिछानेलाई चाहिँ जेलै फोडेर नै रवि लामिछानेलाई त्यसरी कैदीलाई भगाइयो भन्ने जस्ता आरोप लगाइयो होइन। र हिजो नै जन्मदिनको दिन नै रवि लामिछाने फेरि पुनः कारागार पुगेका छन्। कसरी हेर्नु भएको छ?
होइन, मैले अघि भने यो भित्र ठुलो डिजाइन थियो। हामीले जे भए पनि यो देशमा विदेशी सेना घुस्ने वातावरण रोक्यौँ। मलाई लाग्छ नेपाली सेनालाई हामीले स्याल्युट गर्नुपर्छ। त्यसकारण राष्ट्रपति कार्यालय जलाउनलाई तयार भए, सेनाले चाहिँ एक किसिमबाट हेर्न बाध्य रह्यो, सिंहदरबार बाध्य रह्यो। त्यो नेपाली सेनालाई हामीले चाहिँ सुरक्षा कुटनीति अन्तर्गत काम गरेको बुझाइ हाम्रो छ। त्यसकारण मैले सेनालाई चाहिँ सलाम गर्छु, होइन। अब उहाँको हकमा, रवि लामिछानेजीको हकमा देशका दुश्मनहरूले प्रधानमन्त्रीको रूपमा यहाँ बाहिर निकालिएको थियो। मेरो बुझाइमा त्यो सम्भव भएन। देश सिद्ध्याउनेहरू हारे र यहाँ त्यही पार्टीका मान्छेहरू हो नि नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भन्नेहरू, होइन। आज नेपाली सेनाको सङ्ख्या घटाएको भए के हुने रहेछ हामीले कल्पना गर्न सक्छौँ अब। त्यसकारण यो देश विरुद्धका दुश्मनहरूले मोर्चा हारेपछि, युद्धको मोर्चा हारेपछि तिनै रवि लामिछानेले देखाउँदै थिए त एउटा चिरकटो कि म विशेष प्रक्रिया पुरा गरेर जेलबाट आएको भनेर चाहिँ उहाँहरूले हात हलाउँदै आफू प्रधानमन्त्री भएको जस्तो गरी चाहिँ बाहिर निक्लिनु भएको थियो, होइन। आखिर भिजेको मुसा बनेर आफ्नो भौतिक सुरक्षाको लागि त्यही जेलभित्र जानु पऱ्यो कि परेन? त्यसकारण यो देशको जित हो, यो राष्ट्रको जित हो।
तपाईँको भनाइअनुसार चाहिँ उनी केही स्वार्थ लिएर चाहिँ बाहिर आएका थिए, जनताले नपत्याइसके पछाडि फेरि पुनः त्यही ठाउँमा जानु पर्यो भनाइ हो।
एक्ज्याक्ट देशभक्तहरूले पत्याएनन्, देश विरुद्धका दुश्मनहरूले चाहिँ योजना बनाएर उहाँलाई बाहिर निकाल्न सफल भए, होइन। हो, देश विरुद्ध देशभक्त नेपालीहरूको यो जित हो, यो मेरो भनाइ थियो।
अब चाहिँ रवि लामिछानेलाई प्राय केही व्यक्तिहरूले निर्दोष नै छन्, उनलाई राजनीतिक प्रतिशोध गरियो, त्यसरी जेलमा हालिएको छ भन्ने पनि गरिन्छ। तर अहिलेका प्रधानमन्त्री पनि रवि निकट नै भन्ने गरिन्छ। अब रविले केही न्याय पाउने सम्भावना देख्नुहुन्छ कि देख्नु हुँदैन?
सबभन्दा पहिला त अहिलेको प्रधानमन्त्री हाम्रो संविधान त हो, कानुनी हो। रवि लामिछाने निकट, व्यक्ति निकट त होइन, होइन, व्यक्ति निकट होइन। त्यसो त उहाँलाई प्रधानमन्त्री बनाउने, के अरे प्रधान न्यायाधीश बनाउने मान्छे पनि भनिन्छ कोही कोही,
होइन, उहाँ त पहिलादेखि नै रविकै पक्षमा, रविलाई चाहिँ राजनीतिक प्रतिशोध गरियो, रविलाई चाहिँ फसाइएकै हो भन्दै आउनुभएको व्यक्ति हो नि त उहाँ त।
होइन। ठिक हो, प्रधानमन्त्री भएपछि अब देशका सम्पूर्ण नागरिक उहाँको हो नि, रवि मात्रै होइन नि। त्यसकारण उहाँ कानुनी शासनबाट बाहिर जान सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, होइन। त्यसकारण रवि लामिछानेलाई छुट्टै, अघि मैले भने नि, एउटा समग्रतामा कानुन बन्यो भने जेलभित्र रहेका सम्पूर्ण कैदीहरूलाई एकपल्ट आम माफीको कानुन बनाउन पनि त सकिन्छ नि, होइन। राज्यले चाह्यो भने, सरकारले चाह्यो भने त त्यो सक्छ नि त। त्यसकारण रवि मात्रै भन्ने कुरा होइन। यदि त्यो बाटोमा रवि मात्रै मेरो अहिलेको प्रधानमन्त्री भइकन प्रधानमन्त्रीले फलानो फलानो मेरो, फलानो फलानो चाहिँ अरूको भन्ने प्रधानमन्त्रीले त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यदि गर्नुभयो भने अब प्रधानमन्त्रीको पनि उपचारका व्यवस्था त केही होला नि त, त्यो त भइहाल्छ नि। त्यसकारण प्रधानमन्त्रीको सिङ्गो देश हो, अहिले नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ, सम्पूर्ण नेपाली नागरिक लगायत
होइन, आम जनताको भनाइ चाहिँ अहिले चाहिँ के छ भने नि, रवि लामिछानेलाई त्यसरी राख्नुभन्दा उनी सत्य हुन् भने उनलाई चाहिँ न्याय दिनु पर्यो, यदि गलत नै ठहर्यो भने उनलाई जेल हाल्नु पर्यो। उनलाई त अहिले बिचमा राखेको छ, बिचमा अल्झाइएको मात्रै छ।
यो माग उचित हुन सक्छ। किनभने न्यायिक प्रक्रियामा ढिलो गरेको हो भने न्यायिक प्रक्रियालाई चाहिँ ढिलो गर्न पाइँदैन, होइन। न्यायिक प्रक्रिया के हो? त्यो अल्झाएर राख्ने योभन्दा पहिलाको राज्यले त गरेकै हो के, त्यो चाहिँ म नि स्वीकार्छु नि। ढिलो सुस्ती, आफू अनुकूलका मुद्दाहरू चाँडो, आफ्नो स्वार्थ पुरा हुने मुद्दा चाँडो सुनवाई त गरेको हो नि, होइन। त्यसकारण न्यायालय स्वतन्त्र छ, है। त्यसकारण अहिलेको राज्यको चाहिँ त्यो दायित्व हुन्छ कि रवि लामिछानेजीले चाँडो नअल्झाइकन चाहिँ न्यायिक प्रक्रियामा उहाँको मुद्दा कति नम्बरमा छ, क्रमशः उहाँको भन्दा पहिलाका मुद्दालाई छोडेर उहाँकोलाई पहिला प्राथमिकता दिने, फेरि त्यो विधिको शासन भएन, रोल क्रम अनुसार हुन्छ नि हो, या त अड्काइन्छ नि त होइन। तेरो मुद्दा चाहिँ अब मन नलगाए मान्छेलाई निकाल्न परेन भने चाहिँ मुद्दालाई थाती राखेर नयाँ मुद्दालाई निर्णय गरिन्छ, त्यस्तो हुनुहुन्न। न्यायिक प्रक्रियाद्वारा रविजीमाथि चाहिँ चाँडो जाँच हुनु पर्यो, त्यो मुद्दा चाहिँ टुङ्ग्याउनु पर्यो, अड्काउन पाइँदैन। अब अड्किन्छ, पहिलाको जस्तो अड्किन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर अब त्यसरी बस्नु पर्दैन, चाँडो होला।
न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ, रोल क्रम मिच्न भएन रविजीले पनि होइन, मुद्दा फर्च्युट हुनु पर्यो, पहिलाको जस्तो अड्किने स्थिति चाहिँ अब हुँदैन।
रवि लामिछाने जसरी 24 गते बाहिर निकालिए जनताले भनौँ होइन, आउन बित्तिकै चाहिँ रविले एकदम आफ्नो मनको कुरा सामाजिक सञ्जालमै खोलिदिए क्या। मलाई फसाउने चाहिँ सेरे केपी, आर्जु गगन लगायत ती व्यक्तिहरूले चाहिँ मलाई फसाएको कारणले चाहिँ मैले यो दुःख के अरे खपिराख्नु परेको छ भन्ने जस्तो कुराहरू गर्नुभएको थियो। साँच्चीकै त्यही नै हो त तपाईँको नजरमा चाहिँ?
होइन, व्यक्तिले कसैलाई फसाउन सक्दैन। हेर्नुहोस् है, राज्य सत्ताको दुरुपयोग जसले पनि गर्छ। अहिलेकै प्रधानमन्त्रीले पनि अब दुरुपयोग गर्नुभयो भने हामी आवाज उठाउँछौँ, हामीले कहाँ कहाँ मिलेन जस्तो त अघि कुराकानी गरिसक्यौँ। त्यस कारण रविजीको बरु जेलबाट निक्लिँदाखेरि उहाँको एकदम ब्लन्डर गल्ती, उहाँ चाहिँ त्यो चोरको खुट्टा काटभन्दा फुत्त निकाले जस्तो उहाँको कस्तो भयो भने उहाँले यो एउटा विद्रोह भयो, विद्रोहको परिस्थितिमा मलाई जेलभित्र असुरक्षा भएको हुनाले म बाहिर निक्लिन्छु र जेलले बोलाएको बेला म आउँछु भने भए हुन्थ्यो नि। उहाँले सरकारी पेपरै कृत्य देखाइदिनु भयो के, उहाँ अर्को अर्को कृत्य काम गर्नुभयो। त्यो जेलको चाहिँ जेलरको कृत्य काम गर्न हुँदैन थियो। म यो परिस्थितिमा यहाँ जेलभित्र असुरक्षित भएँ, म बाहिर जान्छु, आवश्यकता पऱ्यो भने म तपाईँहरूले मलाई बोलाउनु होला र सुरक्षित अवस्था भएपछि म आउँछु भने भए हुन्थ्यो। जस्तो टोपबहादुर रायमाझीले गर्नुभयो, सुन्दरा जेलबाट टोपबहादुर रायमाझीजी पनि बाहिर निक्लिनु भयो, उहाँले भनेर निक्लिनु भयो होइन, म सुरक्षित भएपछि आउँछु भन्नुभयो, उहाँ जानुभयो होइन त। अब के अरे सुन्दरा जेलले बोलाएपछि उहाँ जानुहुन्छ। त्यसकारण रविजीले कृत्य गरिदिनु भयो। त्यसकारण रविजीमाथि चाहिँ अब नेपाली जनताको विश्वास नभएको कारणै त्यही हो। सम्भवतः जेलबाट निक्ले पनि रविजीलाई पनि एक्सेप्ट गर्न सक्थ्यो होला, तर जेलबाट निक्लिन पाएको छैन। उहाँले कृत्य पेपर देखाएपछि नेपाली नागरिकले त विधिको शासन चाहेको हो होइन। उहाँले भन्न पर्थ्यो कि मेरो बुझाइमा भने उहाँले चाहिँ म जेलभित्र असुरक्षित हुन्छु, सुरक्षाको लागि म बाहिर जाने बाध्यकारी भयो सुरक्षाकर्मी साथीहरू भनेर निक्ल्या भए चाहिँ ठिक हुन्थ्यो। अब त्यो गल्ती भइसक्यो, उहाँ फेरि अब जेलभित्र प्रवेश गरिसक्नु भएको छ। अब न्यायिक जाँच मार्फत उहाँको चाहिँ निष्कर्ष निक्लेला
अब कतिपय मान्छेले चाहिँ के भनेका छन् भने रवि लामिछानेलाई आरोप पनि लगाएका छन् कि रवि लामिछानेले गर्दा यो ठाउँ ठाउँ भएका कैदीहरू चाहिँ भाग्न सफल भए भन्ने जस्तो आरोप पनि छ। यो यथार्थ त्यही नै हो।
होइन, त्यही हो। किनकि जेलभित्र रहेका सबैलाई चाहिँ रविजी बाहिर निक्ले अब हामी निक्लिनुपर्छ भन्ने कसरी थाहा भयो जब त्यहाँ फोन हुन्न, अरू सम्पर्क हुन्न, यहाँ मात्रै होइन नेपालभरि नै होइन। यो निकै ठुलो डिजाइन थियो यो भित्र, अहिले त्यो डिजाइनलाई धेरै नबोलौँ होइन। त्यसकारण रविजीले अब जो डिजाइनवालाहरूले यो रविजीलाई पनि थाहा नहोला, तर रविजीले त अहिले अब त्यो थाहा पाएर नै सुरक्षाको लागि भित्र जाने परिस्थिति बनेको म देख्छु। यद्यपि नेपाल प्रहरीले पनि आह्वान गर्यो भागेका कैदीहरू सबै फर्किनुहोस् है होइन, जेल प्रशासनले पनि त्यो सूचना जारी गरेको छ। त्यसकारण यो ठुलो डिजाइन थियो, यो डिजाइन अन्तर्गतै कैदीहरूलाई बाहिर निकालियो, नेपाल प्रहरीको हतियारहरू चाहिँ लुटियो होइन। अब हतियार लुटिनु भनेको के हो थाहा छैन होइन। त्यसकारण अब यो कैदीहरूबिच कैदी भगाउने चाहिँ डिजाइन पनि थियो। अब यसका उद्देश्य के के थिए होला थाहा छैन। त्यसकारण हामीले फेरि नेपाली सेनालाई स्याल्युट गर्नुपर्छ, सिङ्गो सुरक्षा निकायलाई स्याल्युट गर्नुपर्छ। देश विरुद्धका दुश्मनहरूलाई अहिलेलाई हराउनलाई चाहिँ नेपालको सुरक्षा निकायको निकै विवेकपूर्ण निर्णयले चाहिँ काम गर्यो। पूर्व राजालाई नै मेरो स्याल्युट, पूर्व राजाले पनि ज्ञानेन्द्रले पनि सुरक्षा निकायलाई विशेष गरी नेपाली सेनालाई त्यत्तिकै सहयोग गरेको कारण यो राष्ट्र आज बचेको छ, म त्यो देख्छु।
हस्, निकै लामो कुरा गऱ्यौँ, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।